महेन्द्रनगर स्थित यातायात व्यवस्था कार्यालयले आफ्नो परिसरभित्र बिचौलियाको प्रवेश पूर्ण रूपमा निषेध गरेको छ। सेवाग्राहीहरूमाथि भइरहेको अनावश्यक हैरानी, प्रलोभन र आर्थिक ठगी रोक्ने उद्देश्यले यो निर्णय गरिएको हो। पछिल्ला दिनहरूमा सवारी साधन बीमा नवीकरण, निरोगिता प्रमाणपत्र लगायत सेवा बनाइदिने बहानामा अतिरिक्त रकम उठाउने गुनासो बढ्दै गएपछि कार्यालयले यस्तो कदम चालेको हो। कार्यालयका निमित्त प्रमुख रविन्द्र चौधरीका अनुसार यसअघि सेवाग्राहीले सिधै कर्मचारीसँग सम्पर्क गर्न नपाउँदा बिचौलियामाथि निर्भर हुनुपर्ने अवस्था थियो। यसका कारण सेवाग्राहीले झन्झट भोग्नुका साथै अनावश्यक आर्थिक भार समेत बेहोर्नु परेको थियो। अब भने यस्तो गतिविधि पूर्ण रूपमा रोक्ने र सेवा प्रवाहलाई सरल र पारदर्शी बनाउने लक्ष्य राखिएको उनले बताएका छन्। कार्यालयले सेवाग्राहीलाई अब आफ्ना कामका लागि सिधै सम्बन्धित शाखा वा कर्मचारीसँग सम्पर्क गर्न आग्रह गरेको छ। निषेधित क्षेत्रमा प्रवेश गरी सेवाग्राहीलाई प्रभावित पार्ने वा अतिरिक्त रकम असुल्न खोज्ने व्यक्तिमाथि कानुन अनुसार कडा कारबाही गरिने चेतावनी पनि दिएको छ। साथै डिजिटल प्रणाली र प्रत्यक्ष सम्पर्क मार्फत छिटो र प्रभावकारी सेवा प्रदान गर्ने योजना पनि अघि सारिएको छ। यस निर्णयले सेवाग्राहीको विश्वास बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र सेवा प्रणालीलाई सुदृढ बनाउने अपेक्षा गरिएको छ। कार्यालयले नियमित अनुगमन मार्फत बिचौलियाको गतिविधि नियन्त्रण गर्ने जनाएको छ। सेवाग्राहीलाई तोकिएको शुल्क मात्र तिर्न र कुनै प्रलोभनमा नपर्न समेत अनुरोध गर्दै यस्तो पहलले अन्य निकायमा पनि सकारात्मक सन्देश जाने विश्वास व्यक्त गरिएको छ।